दर्शकवृन्द, म यति बेला टेकु दोभानमा छु। बागमती र विष्णुमती नदीको सङ्गम स्थल हो यो। यहाँ पनि बाइक खस्न सक्छ, ल हेर्नुहोस् है, यो बाइक खस्ने ठाउँ हो यो। यसरी पानी आइराखेको छ, मङ्गलको बिर्को यतापट्टि पुगेको छ। सडक भाँसिए जस्तो देखिन्छ यहाँबाट हेर्दा, सडक निकै भाँसिसकेको जस्तो देखिएको छ। कलङ्कीको मालपोत कार्यालय भएको एरिया हो यो। यो हरेक वर्ष डुबानमा पर्ने गर्दछ। तसर्थ डुबानमा पर्ने भएकै कारणले गर्दा यहाँ मानिसहरूले सावधानी अपनाउने गरेका छन्। यो कलङ्कीको भाटभटेनी क्षेत्र हो। भाटभटेनी र यो सँगै रहेको यो प्रहरीको बिट विगतमा हरेक वर्ष बाढी आउँदा डुबानमा पर्ने गरेको क्षेत्र हो। रातभरिको अविरल वर्षापछि एका बिहानै हामी राजधानीका विभिन्न नदीहरूमा आएको बाढी र त्यसले आम जनमानसमा पुर्याएको असरका विषयमा तपाईँलाई विशेष भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म यति बेला भृकुटी मण्डपमा बगिरहेको टुकुचा खोलामा आइपुगेको छु। टुकुचा खोला लगभग भरिने अवस्थामा छ। यतापट्टि टुकुचा तरकारी बजार छ। दर्शकवृन्द, यो बागमती नदी हो। हामी बल्खुको पुल माथिबाट छायाङ्कन गरिरहेका छौँ। यति बेला बागमती नदी लगभग लगभग वारपारको अवस्थामा आइसकेको छ। पारी सानेपापट्टि अलिकति वाल क्रस गर्न बाँकी छ भने यता बल्खुपट्टि भने वाल लगाइएको छैन। बल्खुपट्टि अब केही पानी बढ्ने हो भने, आधी घन्टा जति पानी निरन्तर परिरहने हो भने बल्खुको यो पारिपट्टिको क्षेत्र, यो सुकुम्बासी बस्ती हो, हटाइएको सुकुम्बासी बस्ती, अझै पनि यहाँ केही बस्ती बाँकी नै छ। यो क्षेत्र डुबानमा पर्ने निश्चित छ। बागमती नदी वारपार हुने गरी आइसकेको छ। यति बेला काठमाडौँ उपत्यकामा निरन्तर पानी परिरहेको छ। अविरल वर्षापछि हामी बागमती नदी देखाउँदैछौँ। बागमती नदी अब काठमाडौँबाट ललितपुर, मकवानपुर हुँदै तराई प्रवेश गर्छ। तराई क्षेत्रमा तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सावधानी अपनाउनु पर्ने अवस्था छ, किनकि काठमाडौँको अविरल वर्षाबाट बागमती नदीमा आएको बाढी अब तराई प्रवेश गर्दैछ। दर्शकवृन्द, त्यसबाट तराईमा पर्न सक्ने क्षतिलाई सुरुमै सावधानी अपनाइयो भने क्षति कम हुन सक्छ। यति बेला बागमती नदीमा पानीको बहाव बढ्ने क्रम निरन्तर जारी छ। अरू बेलामा सुक्खा रहने बागमती, डुङडुङती गनाउने बागमती, जसलाई यहाँका स्थानीयहरूले ढलमती पनि भन्ने गरेका थिए, यद्यपि यति बेला भने यो बागमती नदीले एउटा सागरको रूप लिएको छ र बागमतीमा विशाल बाढी आइसकेको छ। यसबाट जोगिनका लागि हामी बागमती नदी आसपासका क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण स्थानीयहरूलाई, देशैभरिका स्थानीयहरूलाई अपिल गर्न चाहन्छौँ। नदीमा पानीको बहाव बढ्दैछ, अझ बढ्दैछ, अझ बढ्न सक्छ र यसले ठुलो क्षति पुर्याउन सक्छ। यसबाट जोगिनका लागि पूर्व तयारी पक्कै पनि तपाईँले गर्नुभएको छ र रवि लामिछाने गृहमन्त्री भएको बेला उहाँले भन्नुभएको थियो, उहाँले तयारी पनि गर्नुभएको थियो। विपदजन्य प्रकोप उद्धारका लागि विशेष व्यवस्था रवि लामिछानेको कार्यकालमा भएको छ, उहाँले भन्नुभएको थियो। अब भएको छ कि छैन, विपद आइरहेको छ, यसबाट हामीले हेर्न सकिन्छ, पुनर्मूल्याङ्कन गर्न सकिन्छ। उहाँका निर्णयहरू कतिको दिगो छन्, भरपर्दा छन्, निर्णय भएका छन् कि छैनन्, उहाँले बोल्नु मात्रै भएको हो कि निर्णय नै गर्नुभएको छ, कतिको तयारी गर्नुभएको छ, बाढीबाट प्रभावित भएकाहरूको उद्धार र राहतमा राज्यले कसरी भूमिका खेल्छ त्यो भने हेर्न बाँकी छ, त्यो हेरौँला। तर हामीले राज्यलाई गुहार्नुभन्दा पहिला हामी आफै सचेत बनौँ। खोलाको किनारमा भएका बस्तीहरूमा बस्ने मानिसहरू आफै सचेत हुन जरुरी छ, किनकि बाढी कति बेला आउँछ पूर्व जानकारी दिएर आउँदैन। आकस्मिक रूपमा आउने बाढीबाट पर्न सक्ने क्षतिको अनुमान हामी आफैले लगाउनुपर्छ र आफै सचेत हुनुपर्छ, आफै सावधान हुनुपर्छ। बागमती नदीमा आएको यो बाढीसँगै हामी अब अन्य नदीतर्फ पनि अगाडि बढ्छौँ। धोबी खोलामा आएको बाढी पनि तपाईँलाई देखाउनेछौँ, टुकुचामा आएको बाढी पनि तपाईँलाई देखाउनेछौँ, त्यसबाट पारेको प्रभाव पनि देखाउनेछौँ। किनकि धोबी खोला र टुकुचा विशेष त काठमाडौँ महानगरका मेयर बालेन शाहले जुन ढलान गरेर छोपिएको धोबी खोला र टुकुचा खोलिदिएका छन्, खोलिदिएका कारणले गर्दा त्यहाँ आएको बाढी यत्र तत्र छरपत्र छरिनेछ र बस्तीमा प्रवेश गर्नेछ। बाढीले निकै ठुलो असर गर्न सक्छ भन्ने आम नागरिकहरूले शङ्का र अनुमान गरिरहेको बेला हामी त्यहाँको अवस्था पनि तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, धोबी खोला र टुकुचातर्फ अगाडि बढौँ। ल हेर्नुहोस् है, सडक यति बेला यसरी पानीले जलमग्न भइसकेको छ। तसर्थ तपाईँ यो बागमती करिडोर जुन सानेपा क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनु होला है। सडकमा पानी पसिसकेको छ, सडक जलमग्न भइसकेको छ। अब म यहाँबाट माथि उक्लिन्छु, माथि उक्लिएर बागमती र विष्णुमती तपाईँलाई एकैचोटि देखाउँछु है। हेर्नुहोस् है, बागमती र विष्णुमती मिसिएको ठाउँ डुबान सङ्गम स्थल, यो टेकुको बागमती र विष्णुमतीको सङ्गम स्थलबाट म तपाईँलाई देखाउँछु यहाँ कस्तो छ अवस्था भन्ने देखाउँछु। हेर्नुहोस् है, पक्नुहोस् है, केही छिन पक्नुहोस् है, अलि अगाडिपट्टि जानु पर्यो, त्यसपछि यतापट्टि पनि देखियोस्, यतापट्टि पनि देखियोस्, यतापट्टि पनि देखियोस्। दर्शकवृन्द, म यति बेला टेकु दोभानमा छु। बागमती र विष्णुमती नदीको सङ्गम स्थल हो यो। तपाईँले देखिरहनु भएको यो बागमती हो भने यतापट्टिबाट आइरहेको यो विष्णुमती नदी हो। टेकु दोभान यति बेला पानीले जलमग्न छ। कति बेला माथि बस्तीमा पानी पस्ने हो टुङ्गो छैन। ल हेर्नुहोस्, यहाँसम्म लगाएको यो वालसम्म पानी भरिसकेको छ, जलमग्न भइसकेको छ। र अरू बेलामा निकै सुक्खा रहने, खाली रहने, फोहोरको डुङ्गुर रहने बागमती नदी यति बेला उर्लिएको छ। विष्णुमती नदी पनि त्यत्तिकै मात्रामा बढेर आएको छ र अझै नदी बढेर आउने सम्भावना छ। पानी रोकिएको छैन। बागमती र विष्णुमतीको सङ्गम स्थल हो यो टेकु दोभान। अब यतापट्टि देखाउँछु म, यो बल्खुपट्टि देखाउँछु, हेर्नुहोस् है। बल्खुपट्टि पनि पुरै ओलीको जहाज चलाउनलाई योग्य भए जस्तो देखिन्छ। केपी ओलीले जहाज ल्याउनुपर्छ, जहाज चलाउनुपर्छ भन्नुभएको थियो। उहाँले बुढेसकालमा पनि युवाले देख्ने सपना देखेको छु भनेर भन्नुहुन्थ्यो। अब त्यो जहाज विष्णुमतीमा, बागमतीमा केही दिनलाई, केही समयलाई, केही घन्टालाई चाहिँ दौडाउन मिल्ने जस्तो यति बेला पानीको बहावले देखाएको छ। आउनुहोस् अगाडि बढौँ, अरू अन्य नदीहरूमा पानीको बहाव कस्तो छ, बागमती खोला कस्तो छ त? निरन्तर वर्षा छ, रातभरिको वर्षापछि यहाँको अवस्था अब हामी देखाउँछौँ तपाईँलाई। हामीलाई फलो गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। निकै नै महत्त्वपूर्ण भिडियो बनाउने प्रयास गरेको छु मैले। एका बिहानै बाढीबाट परेको प्रभावको यो छायाङ्कनका लागि म राजधानीका विभिन्न स्थानमा निस्किएको छु। अब म यहाँ एकैछिन गाडी रोक्छु र तपाईँलाई देखाउँछु यहाँको बागमती नदीमा कस्तो किसिमको बाढी आएको छ, देखाउँछु। बक्नुहोस् है। यो कलङ्कीको भाटभटेनी क्षेत्र हो। भाटभटेनी र यो सँगै रहेको यो प्रहरीको बिट विगतमा हरेक वर्ष बाढी आउँदा डुबानमा पर्ने गरेको क्षेत्र हो। यसपटक भने डुबान नहोस् भन्नका लागि निकै अग्लो वाल लगाइएको छ। यद्यपि यो वालले समेत काम नगर्न सक्छ, किनकि बाढीको कुनै सीमा हुँदैन। तसर्थ बाढी ठुलो नआओस्, जनधनको क्षति नहोस्, बस्तीमा बाढी नपसोस्, त्यो एउटा कामना त छँदैछ। त्यति हुँदाहुँदै पनि यो क्षेत्रमा बाढीको डुबान भने हुन सक्छ। खोला उर्लेर आउने क्रम जारी छ, पानी निरन्तर परिरहेको छ। यदि पानी ठुलो आएको खण्डमा अगाडिपट्टिको भाटभटेनीमा पानी पस्न सक्छ। यद्यपि भाटभटेनी क्षेत्रमा निकै नै ठुलो अग्लो वाल लगाइएको छ। अब हामी तपाईँलाई उतापट्टि मालपोत क्षेत्रपट्टिको दृश्य देखाउँछौँ। यो कलङ्कीको 6 लेनको सडक यति बेला पानी परिरहेको छ। आउनुहोस्, म मालपोतपट्टिको दृश्य देखाउँछु तपाईँलाई। पानी निरन्तर परिरहेको छ। पानी जति परे पनि आफ्नो काममा निस्किएकाहरू हिँडिरहेका छन्। हेर्नुहोस् है, मालपोत कार्यालयपट्टिको दृश्य भने अलिक फरक छ। सडक भाँसिए जस्तो देखिन्छ यहाँबाट हेर्दा, सडक निकै भाँसिसकेको जस्तो देखिएको छ। कलङ्कीको मालपोत कार्यालय भएको एरिया हो यो। यो हरेक वर्ष डुबानमा पर्ने गर्दछ। तसर्थ डुबानमा पर्ने भएकै कारणले गर्दा यहाँ मानिसहरूले सावधानी अपनाउने गरेका छन्। यद्यपि सावधानी अपनाउँदा अपनाउँदै पनि भेल बाढीलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। यो कलङ्कीको यो 6 लेनको पुलको दायाँपट्टि पारिपट्टि ट्राफिक प्रहरी प्रभाग रहेको छ भने वारिपट्टि प्रहरी प्रभाग जनपद प्रहरीको कार्यालय रहेको छ र एउटा सानो पुल छ। यो पुल नजिकै नजिकै आइसकेको छ पानी, किनकि पानी निरन्तर परिरहने हो भने अबको केही क्षणमै बाढी यो कलङ्की मालपोत एरियामा प्रवेश गर्नेछ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। अविरल वर्षासँगै काठमाडौँका खोला नालामा पानीको बहाव बढ्दै गएको छ र अब यसमा सरकारले सतर्कता अपनाउनुहोस् भन्न जरुरी छैन, किनकि नागरिकहरू आफै सचेत हुन जरुरी छ। पानी निरन्तर परिसके पछाडि खोलामा बाढी आउन सक्छ र त्यो बाढी घरसम्म बस्तीसम्म पस्न सक्छ। मानिसहरूले आफै बुझ्नुपर्ने अवस्था छ। एका बिहानै हामी राजधानीका विभिन्न सडकमा विभिन्न नदीमा आएका बाढी र त्यसको प्रभाव तपाईँलाई देखाउँदैछौँ। यति बेला हामी कलङ्की क्षेत्रमा छौँ। काठमाडौँका मुख्य नदीहरू मात्रै होइन, शाखा नदी अर्थात् साना साना नदीहरू पनि उर्लिएर आउँदा काठमाडौँ उपत्यका जलमग्न हुने सम्भावना बढेको छ। रातभरिको अविरल वर्षापछि एका बिहानै हामी राजधानीका विभिन्न नदीहरूमा आएको बाढी र त्यसले आम जनमानसमा पुर्याएको असरका विषयमा तपाईँलाई विशेष भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र बाढी प्रकोप, बाढी पहिरो जस्ता दैवी प्रकोप र विपत्ति न्यूनीकरणका लागि समाजले अपनाउनु पर्ने सचेतनाका विषयवस्तुमा पनि सम्बन्धित निकाय र समाज आफै सचेत हुनुपर्छ, तब मात्रै बाढी पहिरो जस्ता विपत्तिबाट बच्न सकिन्छ। एउटा महत्त्वपूर्ण भिडियो हामीले काठमाडौँका विभिन्न नदीहरूमा आएका बाढी र त्यसले पारेको प्रभावको विषयमा प्रस्तुत गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो बल्खु खोला हो। बल्खु खोला जसले दहचोकदेखि कलङ्की मालपोत कार्यालय हुँदै बल्खु दोभानमा पुगेर बागमतीमा मिसिने गर्दछ। यसबाट पनि हरेक वर्ष धेरै मानिस प्रभावित हुने गरेका छन्। पानी निरन्तर परिरहेको छ। कति दिनसम्म पानी पर्ने हो अनुमान गर्न सकिँदैन। मौसम विज्ञान विभागले गरेको अनुमान समेत फेल खाइरहेको अवस्था छ। दर्शकवृन्द, हामी बल्खु खोलाको बाढी र यसले पारेको प्रभाव अहिले तपाईँलाई देखाउँदैछौँ। खोला उर्लेर आउने क्रम जारी छ। यसै गरी खोला बढ्दै जाने हो भने यी नजिकका बस्ती र नजिकका खेतबारीमा पानीको भेल पस्न अब धेरै बेर लाग्ने छैन। उता टुकुचा उर्लिएर आइसक्यो, उता धोबी खोला उर्लिएर आइसक्यो, उता बागमती उर्लिएर आइसक्यो। अब हामी टुकुचा, धोबी खोला र बागमतीको त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सहभागिता मार्ग हेर्नुहोस्, जलमग्न छ, निकै नै जलमग्न छ, यसरी डुबेको छ यो ठाउँ। यस्तो छ ल हेर्नुहोस् है। अब मेयर बालेन शाहलाई यो भिडियो चाहिँ जसरी पनि पठाउनै पर्छ। यो अगाडिपट्टि अस्ति नयाँ बजारमा बाइक खसेको थियो नि, यहाँ पनि बाइक खस्न सक्छ। ल हेर्नुहोस् है, यो बाइक खस्ने ठाउँ हो यो। यसरी पानी आइराखेको छ, मङ्गलको बिर्को यतापट्टि पुगेको छ, जुन कुनै बेला पानीले बगाउन सक्छ यो ठाउँ। ल हेर्नुहोस् है, यहाँ यस्तो छ। अब स्पिडमा आएका बाइक यो धन्न टर्निङ छ र मात्रै, नत्र यहाँ डुबानमा पर्छन्। यसरी ढलको बिर्को नै बाढीले फालिदिएको छ।
प्राकृतिक विपत्ति पूर्व जानकारी दिएर आउँदैन दर्शकवृन्द। तसर्थ खोलाको आसपासमा भएका बस्तीहरू सुरक्षित बनाउनका लागि समुदायले नै पहल गर्नुपर्छ। यो धोबी खोला हो। धोबी खोला आसपासमा हरेक वर्ष बाढी पस्ने गर्छ। मदन भण्डारी कलेज लगायत अनामनगर क्षेत्र हरेक वर्ष डुबानमा पर्ने गरेको हामीले देखाउँदै आएका छौँ। यसपटक भने पानी बस्तीमा प्रवेश गरिसकेको छैन, सामान्य अवस्थामै देखियो धोबी खोला अन्य खोलाको तुलनामा। बागमती विष्णुमती भने निकै नै ठुलो मात्रामा अगाडि बढिरहेको बगिरहेको हामी देख्न सक्छौँ। तसर्थ हाम्रो यो भिडियोको सन्देश एउटै हो, सावधानी अपनाऊ, बाढी पहिरोजन्य प्राकृतिक विपत्तिबाट बचौँ र बचाऔँ। हेर्नुहोस् है, यो चाहिँ धोबी खोला। ल, धोबी खोलाबाट बानेश्वर, मध्य बानेश्वर रत्नराज्य स्कुल निक्लिने बाटो यस्तो छ डुबानमा। हेर्नुहोस् है, ट्याक्सी कसरी आउँदो रहेछ हेरौँ है, ट्याक्सी कतिसम्म डुब्छ। ल डुब्यो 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 डुब्यो, डुबेन, पार भयो ट्याक्सी चाहिँ, तर विशाल पानी जमेर बिजोग छ। हेर्नुहोस् है, यहाँनिर वडा नम्बर 10 को ध्यानाकर्षण हुन जरुरी छ। हरेक वर्ष यो ठाउँ डुबानमा पर्ने गरेको छ। यो बाणगङ्गा प्रवेशद्वार सहभागिता मार्ग काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को वडा कार्यालय जाने बाटोमा पर्छ। अनामनगरको धोबी खोलाबाट, अनामनगरको यो धोबी खोला करिडोरबाट धोबी खोलामा पनि बाढी आउने क्रम जारी छ। माथितिर पानी परिरहेको छ। अविरल वर्षापछि बाढी आउने क्रम जारी छ। हेर्नुहोस्, यसरी ढल खोलामा मिसाइएको छ। यो ढलबाट आएको पानी हो। हेर्नुहोस् है, अरू बेलामा ढल बग्छ, अहिले बाढी आएको बेलामा बाढी आउँछ। यो विभिन्न ठाउँबाट, भित्री एरियाबाट बाढी यसरी धोबी खोलामा प्रवेश गरिरहेको छ। तसर्थ बाढी अब कति बेला बस्तीमा पस्ने हो कुनै टुङ्गो छैन। होसियारी हुनुहोस् है, होसियारी अपनाउनुहोस् है। तपाईँहरू सबैजनालाई हामी यो आग्रह गर्न चाहन्छौँ। सिंहदरबारको गेटै अगाडिबाट बगिरहेको यो टुकुचा खोला यति बेला हेर्नुहोस्, एउटा सानो नहर जस्तो खुम्चिएको छ र अगाडि बगिरहेको छ। टुकुचा खोला आसपासका बस्तीहरूमा जुन कुनै समय पानी पस्न सक्छ, बाढी पस्न सक्छ। टुकुचा नदीमा पानीको बहाव बढिरहेको छ, किनकि यति माथिसम्म पानी आइसकेको छ। हेर्नुहोस्, म यति बेला भृकुटी मण्डपमा बगिरहेको टुकुचा खोलामा आइपुगेको छु। टुकुचा खोला लगभग भरिने अवस्थामा छ। यतापट्टि टुकुचा तरकारी बजार छ। तरकारी बजारमा बिहान 4 बजेदेखि ग्राहकहरूको भिड लाग्ने गर्दछ। व्यापारीहरू राति 2 बजेदेखि नै बाहिर जिल्लाबाट आएको तरकारी व्यवस्थापनका लागि लागिपरेका छन्। यो वालहरू मक्किएको र एकदमै कमजोर भइसकेको हामी देख्न सक्छौँ। टुकुचा खोलामा बाढी आइसकेको छ, अझै आउन सक्छ, सावधानी अपनाउन जरुरी छ।